नमस्कार,
माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। जेनजी आन्दोलन भ्रष्टाचार, बेरोजगारी र कुशासन विरुद्धको विद्रोह भएको सरकारी अध्ययनको निष्कर्ष। पारदर्शिता, न्याय, अवसर र उत्तरदायित्वको अपेक्षा पूरा हुन नसकेको नतिजा।
राजनैतिक अस्थिरता र जेनजी आन्दोलनले प्रभावित नेपालको अर्थतन्त्रलाई पुनः चलायमान बनाउने जिम्मा नयाँ सरकारको काँधमा। जनादेश जसरी पनि पूरा गर्नुपर्ने चुनौती।
नेपाल आयल निगमको असक्षमताका कारण नेपालमा अहिले खाना पकाउने ग्यास अभाव भएको राष्ट्रिय उपभोक्ता मञ्चको आरोप। समस्यामा बाह्य प्रभाव नरहेको दावी।
काठमाडौँको माइतीघरमा सरकारलाई दबाब दिन विभिन्न पक्षको विरोध प्रदर्शन जारी। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न तथा इनिसा विकको न्यायका लागि खबरदारी।
अब धरहरा परिसरमा निशुल्क पार्किङ सेवा। बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सवारी साधन भित्र्याउनका लागि खुला। अपाङ्ग मैत्री पार्किङ स्थानको पनि व्यवस्था।
के कारणले इरान उच्च मनोबलका साथ अमेरिका र इजरायलसँगको युद्ध मैदानमा डटिरहेको छ? आम जिज्ञासा। चिनिया भू उपग्रह प्रणाली बेइदुमा पहुँच रहेको आशंका।
र अखिल नेपाल फुटबल संघको विरोधमा फेरि उत्रिए ए डिभिजनका क्लबहरू। सहमति कार्यान्वयन गर्न माग। सहमति पूरा गरेर शीर्ष डिभिजनको मिति तोक्नुपर्ने।
माउन्टेन समाचार अब विस्तारमा। अर्थ मन्त्रालयले जेनजी आन्दोलनको बुझाइ, मूल कारण, वास्तविकता र सबल नेपालका लागि मार्गचित्र शीर्षकमा भएको अध्ययन सार्वजनिक गरेको छ। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागको अध्ययनले आन्दोलनलाई क्षणिक असन्तोष नभई भ्रष्टाचार, कुशासन, आर्थिक अवसरको अभाव, सामाजिक अन्याय र संस्थागत कमजोरी विरुद्ध युवाको सामूहिक तथा संरचनागत प्रतिक्रिया भनेर व्याख्या गरेको छ। एक रिपोर्ट। अर्थ मन्त्रालयले जेनजी आन्दोलनको मूल कारण, वास्तविकता र सबल नेपालका लागि मार्गचित्र शीर्षकमा भएको अध्ययन सार्वजनिक गरेको छ। अध्ययनले डिजिटल प्रविधिमा हुर्किएको शिक्षित र सचेत पुस्ताले राखेको लोकतान्त्रिक शासन प्रणालीमा पारदर्शिता, न्याय, अवसर र उत्तरदायित्वको अपेक्षा समयमा पूरा हुन नसक्दा उत्पन्न भएको असन्तोष आन्दोलनका रूपमा प्रकट भएको निष्कर्ष निकालेको छ। अध्ययनले आन्दोलनका प्रमुख सामाजिक कारणमा राजनैतिक नेतृत्वप्रतिको घट्दो विश्वास, डिजिटल स्वतन्त्रमा प्रतिबन्ध, राजनैतिक नेतृत्व र तिनका आफन्तको विलासी जीवनशैली, राज्य सेवामा सीमित व्यक्तिको पहुँच, रोजगारीमुखी शिक्षा अभाव, योग्यता अनुसार रोजगारी नपाउनु तथा राजनैतिक नियुक्तिमा नातावाद, कृपावादलाई औल्याएको छ। त्यस्तै समाजका सीमान्तकृत समुदाय विकासको मूल प्रवाहमा समाहित हुन नसक्दा उनीहरूको आक्रोश आन्दोलनका रूपमा प्रकट भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी अध्ययनले आन्दोलनको आर्थिक कारणमा बढ्दो बेरोजगारी, रोजगारीका लागि विदेशिनुपर्ने बाध्यता, न्यून आय, ज्याला, आर्थिक अस्थिरता, उद्यमशीलताको सीमित अवसर र आय असमानतालाई औल्याएको छ। अध्ययनका अनुसार शिक्षा प्रणाली र श्रम बजारबीच ठूलो अन्तर छ। उच्च शिक्षा पाए पनि योग्यता अनुसारको रोजगारी नपाउनु युवाको असन्तोषको प्रमुख कारण बनेको उल्लेख छ। अध्ययनले आन्दोलनका सुशासनमा झन्झटिलो प्रशासनिक प्रक्रिया, सेवामा एकद्वार प्रणालीको अभाव, मालपोत कर तथा सेवा शुल्क बुझाउन हैरानी, सार्वजनिक संस्थामा पारदर्शिताको अभाव तथा न्याय प्रणालीमा ढिला सुस्तीलाई देखाएको छ। भ्रष्टाचारको सन्दर्भमा धेरैजसो युवाले सामान्य स्तरभन्दा व्यापक भएको धारणा व्यक्त गरेका छन्। उनीहरूले भ्रष्टाचारलाई व्यक्तिगत नैतिक कमजोरी नभई प्रणालीगत असफलताको परिणामका रूपमा बुझेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। स्थलगत सर्वेक्षण अनुसार आन्दोलनले आर्थिक स्थिरता र निजी क्षेत्रको लगानी वातावरणमा नकारात्मक प्रभाव पारेको छ। यसले लगानीकर्ताको मनोविज्ञान र उद्यमशीलताको आत्मविश्वास कमजोर बनाएको छ। अध्ययनले आन्दोलनका क्रममा देशभर आगजनी, तोडफोड तथा लुटपाटका कारण झण्डै 84 अर्ब 45 करोड बराबरको भौतिक क्षति भएको अनुमान गरेको छ।
आन्दोलनका केही सकारात्मक प्रभाव पनि देखाइएको छ। परम्परागत राजनैतिक नेतृत्वको दम्भमा कमी आउनु, राजनैतिक नेतृत्व र कर्मचारी तन्त्रमा उत्तरदायित्वको भावना बढ्नु, युवा पुस्तामा राजनैतिक चेतनाको वृद्धि हुनु तथा भ्रष्टाचार विरुद्ध संस्थागत दबाव सिर्जना हुनु समावेश छन्। अध्ययनले आन्दोलनका आधारमा विभिन्न नीतिगत सुधारका सुझाव पनि दिएको छ। राजनीतिलाई पेसाभन्दा राष्ट्र निर्माण र राष्ट्र सेवाको पवित्र कार्यका रूपमा बुझ्नुपर्ने र राजनैतिक नियुक्ति पारिवारिक आधारमा नभई खुला प्रतिस्पर्धाबाट गर्नुपर्ने, शिक्षा प्रणालीलाई सिप र रोजगारीसँग जोड्नुपर्ने, सीमान्तकृत समुदायले विकासको मूल प्रवाहमा समावेश गर्नुपर्ने तथा आय असमानता घटाउनुपर्ने लगायत सुझाव दिएको छ। त्यस्तै आर्थिक नीतिहरू कम्तीमा 5 वर्षका लागि स्थिर बनाउनुपर्ने, सेवा प्रवाह पारदर्शी, छिटो र जनमैत्री हुनुपर्ने, व्यापार र व्यवसायमा एक द्वार प्रणाली, भ्रष्टाचार नियन्त्रणका संवैधानिक निकायमा प्रतिस्पर्धाका आधारमा सक्षम र इमान्दार व्यक्ति नियुक्त गर्नुपर्ने सुझाव पनि दिएको छ। डिजिटल क्षेत्रको नियमन नियन्त्रणमुखी नभई अधिकार मैत्री बनाउनुपर्ने, माध्यमिक शिक्षामा अनिवार्य व्यावसायिक विषय समावेश गर्नुपर्ने तथा लगानीकर्ताले रोजगारी सिर्जना गर्ने परियोजनामा लगानी बढाउनु पर्ने अध्ययनको सिफारिस छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
नेपालको संविधानले राज्यका विभिन्न निकायमा निश्चित प्रतिशतको आधारमा महिलाको प्रतिनिधित्व सुनिश्चित गरे पनि प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित महिलाको संख्या न्यून देखिएको छ। राजनैतिक दलहरूले महिलालाई समानुपातिक प्रणालीमा मात्रै सीमित गर्ने प्रवृत्ति यसपटक पनि देखिएको छ। एक रिपोर्ट।
यसपटकको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाको सहभागिता न्यून देखिएको छ। संविधानमा गरिएको व्यवस्था अनुसार महिलाको प्रतिनिधित्व 33% हुनुपर्ने हो, तर प्रत्यक्ष निर्वाचनमा कुनै पनि दलबाट महिलाको प्रतिनिधित्व पुरा हुन सकेको देखिएको छैन। सामाजिक सोच, आर्थिक स्रोतको अभाव, राजनीतिक दलभित्रको शक्ति संरचना तथा अवसरको असमान विवरण जस्ता कारणले महिलाहरू प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गर्न कठिनाई भोगिरहेका हुन्छन्। यद्यपि पछिल्लो समय युवा पुस्ताका महिलाहरू राजनीतिमा सक्रिय हुन थालेका छन्। विभिन्न अभियान, नागरिक आन्दोलन तथा स्थानीय तहमा नेतृत्व गर्दै महिलाले आफ्नो क्षमता प्रमाणित गरिरहेका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनमा महिलाको सहभागिता करिब 11% मात्रै देखिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्कमा प्रत्यक्षतर्फ 165 क्षेत्रमा कुल उम्मेद्वार 3489 रहेका थिए, तर त्यसमा 396 मात्र महिलाको उम्मेदवारी परेको थियो। स्वतन्त्र उम्मेदवारी दिने महिलाको संख्या 160 रहेको छ। अर्थात् प्रत्यक्ष निर्वाचनतर्फ करिब 11.34% मात्रै महिला उम्मेदवारी रहेको थियो र त्यसमा पनि दलहरूको तर्फबाट उठ्ने महिलाको संख्या 10.23% छ। प्रत्यक्ष तर्फबाट 14 जना महिला निर्वाचित भएका छन्। तीमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीबाट 13 र नेपाली काङ्ग्रेसले 1 सिट जितेको छ। पहिलो दल बनेको रासपाले 17 महिला उम्मेद्वार बनाएको थियो। 11 जना महिला उम्मेद्वार बनाएको नेपाली काङ्ग्रेसबाट दैलेख 1बाट बासना थापा मात्र निर्वाचित भइन् भने 10 जना उम्मेद्वार पराजित भए। अन्य दलबाट भने कुनै पनि महिलाले जित हासिल गर्न सकेनन्। निर्वाचन आयोगका अनुसार मतदाताको संख्या 1,89,03,689 छ र तीमध्ये महिला मतदाताको संख्या 92,40,131 रहेको छ। जनसाङ्ख्यिक अनुपातको तुलनामा उम्मेदवारीमा देखिएको महिलाको न्यून उपस्थितिलाई विभिन्न दलका महिला र राजनीतिक कर्मीहरूले निराशाजनक मानेका छन्। यसअघिको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सिटका लागि 225 महिलाले उम्मेदवारी दिएका थिए। त्यो भने उम्मेदवारी दिएका 2412 जना मध्ये 9.3% थियो। नेतृत्व, प्रतिनिधित्व र लोकतान्त्रिक रूपान्तरण लोकतन्त्रको सार आवधिक निर्वाचन र सरकार गठन मात्र होइन। यसको वास्तविक शक्ति नेतृत्वको प्रकृति, प्रतिनिधित्वको समावेशिता र सामाजिक राजनीतिक रूपान्तरणको दिशामा देखिने परिवर्तनमा निहित हुन्छ। इतिहासले देखाउँछ कि जहाँ नेतृत्व केही सीमित वर्ग, जाति वा लिङ्गमा केन्द्रित रहन्छ, त्यहाँ लोकतन्त्र औपचारिक त रहन्छ, तर जनजीवनमा यसको प्रभाव कमजोर हुन्छ। नेपालको सन्दर्भमा लामो समयसम्म राज्य सत्ता, नीति निर्माण र निर्माण प्रक्रिया पुरुष प्रधान केन्द्रीकृत र वर्गीय रूपमा सीमित रह्यो। यद्यपि जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा महिलाको भए पनि उनीहरू नेतृत्व र प्रतिनिधित्वका संरचनाबाट बाहिरी नै रहन बाध्य थिए। हालै भएको प्रतिनिधि सभा निर्वाचनमा पनि लैङ्गिक समानता देखिएको छैन।
लैङ्गिक समानतामा चाहिँ अब तपाईँलाई उम्मेदवारमा चाहिँ अब कम होइन, अब 51% महिलामा चाहिँ तपाईँलाई 11% भन्दा छैन होइन। त्यो चाहिँ अलिकति प्रतिशतको हिसाबमा चाहिँ हाम्रो चाहिँ मत चाहिँ मताधिकारको जुन दिने मतको कुल जनसङ्ख्या भन्दा चाहिँ कमै चाहिँ उम्मेदवारहरूलाई चाहिँ ध्यान दिएको पाइन्छ, जुन सम्मानजनक सहभागिता चाहिँ देखिएन।
देशको हरेक राजनीतिमा महिलाको भूमिका रहने गरेको छ, तर परिवर्तन पछिको राज्यका अङ्गहरूमा महिलाको सहभागिता भने न्यून देखिने गरेको छ।
महिलाहरूको धारणा त के भने चेन्ज भनेर उहाँहरूलाई सब जहिले पनि एउटा कुनै पनि निर्वाचन जुनसुकै निर्वाचन हो त्यो चेन्जको लागि हो। तपाईँको आजको रात भनेको अहिले तपाईँले जे गर्दा हुन्छ त्यो पनि भोलिको लागि चेन्ज हो कि। हाम्रो हरेक एक्टिभिटी, हाम्रो हरेक कर्म चाहिँ के हुन्छ, चेन्जको लागि हुन्छ, परिवर्तनको लागि हुन्छ। महिलाहरूको चाहिँ के थियो भन्दाखेरि हामीलाई सहभागिता रूपमा हामी धेरै जस्तै कोही बिहा गरेर आउनु भएको छ, उहाँहरूको श्रीमान साइडमा चाहिँ रजिस्ट्रेसन छैन, नाम लिस्ट छैन, माइतपट्टिबाट निकालिसकेको अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि उहाँहरूलाई चाहिँ समस्या भइरहेको छ र भोट दिन पाइरहनु भएको छैन, त्यो चाहिँ आवाज आएको थियो।
पछिल्लो समय हरेक क्षेत्रमा महिलाको सहभागिता र भूमिका बढ्दै गएको छ, तर राष्ट्रिय राजनीतिक दलहरूमा भने उनीहरूको भूमिका न्यून देखिएको छ। राजनीतिक दल र राज्यका हरेक अङ्गमा महिलाको सहभागिता 50% पुर्याउनु पर्ने आजको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
लगातार राजनैतिक अस्थिरता र हालैका जेनजी आन्दोलनका कारण प्रभावित बनेको नेपालको अर्थतन्त्रलाई पुनः चलायमान बनाउने चुनौती अब बन्ने नयाँ सरकारका सामु उभिएको छ। यस अघि नै कमजोर अवस्थामा रहेको अर्थतन्त्रलाई सुदृढ बनाउन सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। एक रिपोर्ट। नेपालको पछिल्लो समय आर्थिक गतिविधि अपेक्षा अनुसार चलायमान हुन सकेको छैन। विभिन्न राजनैतिक घटनाक्रम र आन्दोलनका कारणले देशको अर्थतन्त्रलाई प्रभाव पारेकै हुन्छ। त्यसैगरी विशेष गरी जेनजी आन्दोलन जुन भदौ 24 गते भएको घटनाले देशको अर्थतन्त्रलाई निकै कमजोर पनि बनाएको विश्लेषण गरिँदै आएको छ। अब बन्ने नयाँ सरकारले देशको अर्थतन्त्रलाई सुदृढ बनाउन कस्तो कदम चाल्नुपर्छ भन्न जान्नका लागि आज हामी यहाँ आइपुगेका छौँ र देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन अब बन्ने नयाँ सरकारको भूमिका कस्तो रहनेछ भनेर जान्नका लागि पनि आज हामी यहाँ आइपुगेका छौँ र सर्वसाधारणलाई प्रश्न गर्नेछौँ।
करको दायरा बढाउनुपर्छ। त्यसपछि आएर तपाईँको दुई नम्बरी धन्दाहरू जति पनि छन् देशमा र च्यानल फिट गरेर गरिने धन्दाहरू, कागज मिलाएर गर्ने धन्दाहरू टोटली बन्द हुनुपर्छ। त्यसपछि ब्याङ्कहरूको पुँजी प्रवाह चाहिँ अलिकति ब्याजको रेट खसाएर अलिक कम गरेर चाहिँ बजारमा तपाईँको परिचालित गर्नुपर्छ उद्योगपतिहरूलाई अथवा जसले ऋण लिनु ऋणीहरूलाई। त्यसपछि बोर्डरको दुई नम्बरीहरूलाई कम्प्लिटली सक्नुपर्छ। अनि निजी क्षेत्रको जुन लगानी छ उनीहरूलाई अलिकति सरकार पनि हाम्रो साथमा छ, हामीले लगानी गर्दा डराउनु हुँदैन, अब हामीले लगानीको प्रतिफल रिटर्न पाउँछौँ भन्ने एउटा वातावरण सृजित गर्नुपर्छ।
अब धेरै काम गर्न बाँकी छ हैन। सबभन्दा पहिला त अहिले अर्थतन्त्रमा भ्रष्टाचारले अखडा जमाएको छ, त्यसमा सुधार गर्नुपर्यो। देशको अर्थतन्त्र अत्यन्तै धराशायी छ हैन। तल्लो तहदेखि नै एउटा घरेलु उद्योगदेखि लिएर मध्यम उद्योगदेखि लिएर विकास गर्नुपर्ने स्थिति देखिरहेको छ। र अर्को कुरा, हिजोका सरकारहरूले पञ्चायत व्यवस्थादेखि नै भएका उद्योगहरूलाई पुनरुत्थान पनि गर्नुपर्छ। यहाँका कृषि उद्यमहरूलाई विकास गरेर हैन यही नै उद्यम अथवा रोजगारको सृजना गर्दा अझै राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तै हाम्रो विदेशीका हाम्रा जुन नागरिकहरू छन् नि, उहाँहरूलाई नेपालमा कसरी रोजगार दिन सकिन्छ उहाँले सोचिदिनु पर्यो होइन। त्यस्तै गरी हस्पिटलहरूमा पनि धेरै व्यापक भइरहेछ कि मान्छेले दुःख भोगिरहेछ। अब उहाँ बिरामीहरूको लागि, नेपाली बिरामीहरूको लागि अब कसरी उहाँहरूले सुलभ रूपमा बिरामीको चेकअप, औषधि कसरी उपलब्ध गराइदिनुहुन्छ, अब उहाँको सोच कस्तो छ त्यो हामीले हेर्न बाँकी नै छ। त्यो हामीले हेरौँ अब के के कसरी गर्नुहुन्छ।
रोजगारहरू पुरै भत्किसकेको छ। जस्तै कि हेर्नुहोस्, हाम्रो जनकपुरको चुरोट कारखाना, गाईघाटको सिमेन्ट फ्याक्ट्री, विराटनगरको जुट मिल, वीरगन्जको चिनी मिल, चप्पल कारखाना काठमाडौँको, त्यसपछि हेटौडाको कपडा कारखाना सबै गोलमोल भइसकेको छ, बन्द भइसकेको छ। उहाँहरूलाई सञ्चालन गर्नुपर्यो, युवाहरूलाई रोजगार दिनुपर्यो, रोजगारमा एउटा आत्मनिर्भर बनाउनु पर्यो। देश यो लाली गुराँसको देश हो, सगरमाथाले ढाकेको देश हो, पशुपतिनाथको देश हो। आराध्य भगवान् पशुपतिनाथसँग हामी आग्रह गर्छौँ कि आउने सरकार जुन वर्तमान जुन सरकार अब यो बालनको सरकार जुन बनेको छ, नयाँ सरकार, उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यो देशलाई एकदम प्रगतिशील सुन्दर जस्तै बनाउनु पर्यो, शान्ति जस्तो बनाउनु पर्यो।
यसरी सर्वसाधारणहरूका अनुसार देशको अर्थतन्त्र चलायमान बनाउन अब बन्ने नयाँ सरकारले ठोस कदम चाल्न निकै आवश्यक देखिन्छ। त्यसैगरी विभिन्न राजनैतिक घटनाक्रम र आन्दोलनका कारणले गर्दा देशको अर्थतन्त्र प्रभाव बन्दै आएको यस अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन र ठोस कदम चाल्न सरकारले अब रोजगारी सिर्जनादेखि लिएर उद्योग सञ्चालनदेखि लिएर अन्य कामहरू सुरु गर्नुपर्ने देखिन्छ। हामीले देखेका छौँ विभिन्न अधिकांश युवा पुस्ताहरू नेपाल छोडेर विदेश जाने गरेका छन्। पढाइको सिलसिलामा होस् या कामको सिलसिलामा उनीहरू पैसा कमाउन गइरहेकै हुन्छन्। यसलाई पनि ठोस कदम चालेर यो जुन जाने क्रम बढिरहेको छ यसलाई रोक्न पनि अब बन्ने गठित नयाँ सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सेवा प्रवाह स्थितिबारे प्रत्यक्ष अनुगमन गर्नुभएको छ। नागरिकले पाउने सरकारी सेवालाई चुस्त, दुरुस्त र प्रभावकारी बनाउने उद्देश्यसहित प्रधानमन्त्री र गृहमन्त्रीले सोमबार जिल्ला प्रशासन कार्यालयको आकस्मिक निरीक्षण गर्नुभएको हो। अनुगमनका क्रममा प्रधानमन्त्री कार्कीले सेवाग्राहीका गुनासाहरू प्रत्यक्ष रूपमा सुन्नका साथै त्यहाँ कार्यरत कर्मचारीहरूलाई छिटो छरितो र झन्झट रहित रूपमा सेवा प्रवाह गर्न निर्देशन दिनुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रशासनको काम कारबाहीलाई थप पारदर्शी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले सेवाग्राहीलाई दुःख दिने बिचौलियाहरूको अन्त्य गर्न मन्त्रालयले शून्य सहनशीलताको नीति अपनाएको र त्यस्ता गतिविधिमा संलग्न जो कोहीलाई कडा कारबाही गरिने चेतावनी गर्नुभयो। पछिल्लो समय सरकारी कार्यालयहरूमा सेवा लिन जाँदा सर्वसाधारणले शास्ति खेप्नु परेको, लामो समय लाइनमा बस्नु परेको र बिचौलियाको बेगबेगी बढेको गुनासो सार्वजनिक भइरहेका छन्। यसै सन्दर्भमा राज्यको उच्च तहबाटै भएको यस प्रत्यक्ष अनुगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस कदमले कर्मचारी तन्त्रमा सुधार आउने, ढिलासुस्ती अन्त्य हुने र सर्वसाधारणले सहज रूपमा सेवा पाउने अपेक्षा गरिएको छ।
यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले सुशासन प्रवर्धन तथा सेवा प्रवाह प्रभावकारी एवं जनमैत्री बनाउन सार्वजनिक सम्बोधन प्रणाली पब्लिक अनाउन्समेन्ट सिस्टम सञ्चालनमा ल्याएको छ। सोमबार एक कार्यक्रम बीच यो प्रणाली औपचारिक रूपमा सुरु गरिएको हो। प्रमुख जिल्ला अधिकारी ईश्वर राज पौडेलले सेवाग्राहीलाई सहज तथा प्रभावकारी सेवा पाउन सकुन् भन्ने उद्देश्यले नयाँ प्रणाली सञ्चालनमा ल्याइएको बताउनुभयो। उहाँले परम्परागत सरकारी कार्यालयको संरचनामा कर्मचारी भित्र र सेवाग्राही बाहिर बस्ने व्यवस्था रहेकोले नयाँ मोडल मार्फत भने कर्मचारी र सेवाग्राही बीचको दूरी घटाएर एउटै स्थानमा बसेर सेवा प्रदान गर्ने व्यवस्था मिलाइने उल्लेख गर्नुभयो। उहाँले सेवाग्राहीको भिडभाड हुने अन्य सरकारी कार्यालयहरूमा समेत यो प्रणाली लागू गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
जेनजी आन्दोलनपछि सशक्त जुन खालको भोइस उठेको थियो त्यसलाई सम्बोधन गर्ने गरी हामीले एउटा सेवा प्रवाहको नवीनतम मोडेलको रूपमा पब्लिक अनाउन्समेन्ट सिस्टम, सार्वजनिक सम्बोधन प्रणाली, हामी सम्बोधन गर्न सक्छौँ सेवाग्राहीलाई भन्ने मोडेलको हामीले विकास गरेका छौँ। त्यो मोडेलको जानकारी लिने, निरीक्षण गर्ने र समग्र यो नेपाल सरकारका सम्बन्धित यससँग सम्बन्धित कार्यालयहरूमा यो मोडेललाई विस्तार गर्न सकिन्छ।
यस प्रणालीले सरकारी सेवा प्रवाह थप व्यवस्थित, पारदर्शी र सेवामुखी बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ।
राष्ट्रिय उपभोक्ता मञ्चले नेपाल आयल निगमको असक्षमताका कारण नेपालमा खाना पकाउने ग्यासको अभाव भएको आरोप लगाएको छ। विश्व उपभोक्ता अधिकार दिवसको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चले नेपाल आयल निगमको असक्षमताका कारण नेपालमा खाना पकाउने ग्यासको अभाव भएको आरोप लगाएको हो। मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपालमा खाना पकाउने ग्याससहित पेट्रोलियम पदार्थको समस्या देखिनुमा बाह्य प्रभाव कुनै नरहेको दावी गर्नुभयो। नेपाल आयल निगमको व्यवस्थापकीय असक्षमता र सूचना लुकाएको कारणले खाना पकाउने ग्यासको समस्या मुलुकमा आएको मञ्चका अध्यक्ष महर्जनको आरोप छ। अध्यक्ष महर्जनले खाना पकाउने ग्यासको अभाव हुनुमा कालोबजारीले पनि काम गरेको दावी गर्नुभयो।
केही व्यापारीहरूले अलिकति आर्थिक लोभको कारणले ग्यासमा कालोबजारी गरेकै हो। हामीले धेरै पटक भनिसकेपछि अहिले वाणिज्य विभागले, प्रशासनले समात्न थालेको छ। तपाईँहरूको न्युजमा पनि मैले देखिरहेको छु। हिजो पनि समात्यो, पोखरामा समात्यो, स्याङ्जामा समात्यो, पर्वतमा समात्यो, धेरै ठाउँमा समातिसकेको अवस्था छ। त्यसले के प्रश्न देखिन्छ भने ग्यासमा कालोबजारी पक्कै पनि भएको रहेछ। यो एउटा चाहिँ हाम्रो ग्यासको मात्र कुरा भयो अथवा चाहिँ पेट्रोलियम प्रडक्टको कुरा भयो। आज 15 रुपियाँ एकै मुष्ट बढेको छ।
कार्यक्रममा उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले उपभोक्ताहरूको हित संरक्षणका लागि विद्यमान कानुनमै पुनर्लेखन गर्न आवश्यक रहेको बताउनुभयो। कानुन कार्यान्वयन गर्ने निकायले नै अनुगमन पनि गर्ने व्यवस्था परिमार्जन गर्नुपर्नेतर्फ उहाँले जोड दिनुभयो।
उद्योग र वाणिज्यको प्रमोट र प्रवर्धन गर्नको लागि उद्योग वाणिज्य मन्त्रालय गठन भएको हो। त्यस अन्तर्गत कार्यालय छ, प्रदेशमा निर्देशनालय छ, तर उनीहरूलाई नै तपाईँको अहिले अनुगमनको जिम्मा दिएको छ। अनुगमन गर्ने निकाय पनि र ऐनले प्रमोट गर्ने निकाय पनि संसारमा कहीँ पनि एउटै निकाय हुँदैन। गर्दाखेरि त्यसले अन्यल उत्पन्न गर्छ। त्यस कारणले यो गलत प्रथालाई यसमा व्याख्या गरिएको छ, यो हटाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
अध्यक्ष श्रेष्ठले सरकारी निकायहरूबीचको समन्वयको अभावमा व्यवसायीहरूले उत्पादन प्रवर्धनमा समेत अझै समस्या झेल्नुपर्ने बताउनुभयो।
हरेक वर्षको मार्च 15मा संसारभर विश्व उपभोक्ता अधिकार दिवस मनाइन्छ। नेपालमा पनि यो दिवस भव्यताका साथ मनाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरहवाले आयोजना गरेको एक कार्यक्रममा सरोकारवालाहरूले कानूनले उपभोक्ता अधिकार सुनिश्चित गरे पनि यसको कार्यान्वयन पक्ष भने फितलो रहेको औल्याएका छन्, जसका कारण उपभोक्ताहरू मारमा पर्दै आएका छन्। एक रिपोर्ट।
सन् 1962 मार्च 15मा अमेरिकी संसदमा राष्ट्रपति जोन एफ केनेडीले प्रस्तुत गरेका सुरक्षा, सूचना, छनौट र सुनवाईलाई उपभोक्ताका चार अधिकारका रूपमा घोषणा गरियो। यिनै अधिकारका आधारमा संयुक्त राष्ट्रसङ्घको महासभाबाट सन् 1985मा उपभोक्ताका 8वटा अधिकारसहित उपभोक्ता अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मार्गदर्शन पारित भएको थियो। त्यसैले सोही दिनको सम्झनामा 15 मार्चलाई संसारभर विश्व उपभोक्ता अधिकार दिवसको रूपमा मनाउने गरिन्छ। नेपालमा पनि यो दिवस भव्यताका साथ मनाइन्छ। यसैबीच वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय भैरहवाको आयोजनामा रूपन्देहीमा समेत यो कार्यक्रम मनाइएको छ।
उपभोक्ताले आफ्नो अधिकारको बारेमा जान्ने, जानकारी पाउने, वस्तु तथा सेवाको छनौट गर्न पाउने, सुरक्षित तरिकाले उपभोग गर्न पाउने, त्यसैगरी कुनै पनि मर्का पर्यो, हानि नोक्सानी भयो भने सुनवाई हुने, कुनै पनि सङ्घ संस्थाहरूबाट, सरकारी निकायबाट सुनवाईको अधिकार र क्षतिपूर्ति भयो भने क्षतिपूर्ति प्राप्त गर्ने अधिकार सम्मको अधिकार उपभोक्ताको रहेको छ।
सन् 1962 मार्च 15मा तत्कालीन अमेरिकी राष्ट्रपति जोन एफ केनेडीले उपभोक्ताहरूलाई चार प्रकारका अधिकार प्रदान गरे पश्चात हामीले विश्व उपभोक्ता अधिकारको सम्बन्धमा उपभोक्ता अधिकारका सम्बन्धमा उपभोक्ता संरक्षण ऐन 2075मा उल्लेख भए अनुसार ऐनका कुराहरू विषयवस्तु समाटेर हामीले प्रस्तुतिकरण।
नेपालको संविधानको धारा 44मा उपभोक्ताको हक सम्बन्धी व्यवस्था छ। सो व्यवस्थामा प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुने उल्लेख छ। साथै गुणस्तरीय वस्तु वा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक पनि संविधानमा सुनिश्चित छ। संविधानको धारा 51 को 7 को घमा समेत राज्यका नीति तथा अनुसूचीमा अधिकार सम्बन्धी व्यवस्था छ, जसले धारा 51 को उपधारा 7 को घमा समेत संविधानको धारा 51 को उपधारा 7 को घमा समेत कालोबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने व्यवस्था छ। अनुसूची 7मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची नम्बर 2मा आवश्यक वस्तु तथा सेवाको आपूर्ति, वितरण, मूल्य नियन्त्रण, गुणस्तर र अनुगमनको व्यवस्था छ। अनुसूची 8मा स्थानीय तहको अधिकार, सूची 4 नम्बरमा स्थानीय सेवाको व्यवस्थापन र 10 नम्बरमा स्थानीय बजार व्यवस्थापनको व्यवस्था छ।
उपभोक्ता भन्ने विषय जो जति ठुलो होस् या जति सानो पदमा रहोस्, सबै उपभोग गर्ने उपभोक्ता हामी हौँ। कसैले कुनै चिज न कुनै रूपमा उपभोक्ता गरिरहेका छौँ र यसमा हाम्रा अधिकारका कुराहरू, हामीले गर्ने उत्पादनका कुराहरू, समस्याका विषयहरू, हामी गर्ने चेतनाका कुराहरू सबै आज हामीले क्रमशः सानो अवधिमा सिक्ने बुझ्ने जिज्ञासा यहाँ गऱ्यौँ। वास्तवमा उपभोक्ताले गर्ने के, उपभोक्ताका काम के हुन् भन्ने कुरा हामीले हामीमा मात्रै सीमित राखियो भने यो लक्ष्य कहिले पनि पुरा हुन सक्दैन।
उपभोक्ताका कर्तव्यका कुराहरूलाई उजागर गर्दै सचेत उपभोक्ता हुन र विक्रेताहरू, उत्पादकहरू पनि सचेत भएर उपयोग गर्न योग्य सामग्रीहरू उत्पादन गर्ने, बजारीकरण गर्ने र उपभोक्ताले पनि आफ्नो अधिकार सही तरिकाले प्राप्त गर्नको लागि सफल हुने यो दिवसको कार्यक्रमले अवश्य टेवा पुर्याउनेछ।
साथै उपभोक्ता संरक्षण ऐन 2075 ले समेत वस्तु तथा सेवामा उपभोक्ताका अधिकारहरू सुनिश्चित गरेको छ। उपभोक्ताहरूलाई सहज पहुँचको अधिकार, स्वच्छ प्रतिस्पर्धात्मक मूल्यमा गुणस्तरीय वस्तु वा सेवाको छनौट गर्न पाउने अधिकार, वस्तु वा सेवाको मूल्य, परिमाण, शुद्धता, गुणस्तर आदिबारे सुसूचित हुने अधिकार समेत सुनिश्चित छ। कानूनले उपभोक्ता अधिकार सुनिश्चित गरे पनि यसको कार्यान्वयन पक्ष भने फितलो रहेको अनुभव आम उपभोक्ताहरूसँग छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट। जेनजी प्रदर्शनबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन भएको छ। प्रदर्शनकारीहरू युवाहरूले प्रतिवेदन खै, सत्य तथ्य बाहिर ल्याउ र जेनजीको आवाज सुन जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई दबाब दिएका हुन्। उनीहरूले घटनाको छानबिन गर्न आयोग गठन गरे पनि लामो समयसम्म प्रतिवेदन लुकाएर राखेको भन्दै सरकारमाथि आक्रोश समेत व्यक्त गरेका छन्। उनीहरूले माइतीघर मण्डलामा आँखामा कालो पट्टी बाँधेर विरोध जनाएका छन् भने प्रतिवेदन सार्वजनिक नहुँदा आम नागरिक र प्रदर्शनकारीहरू युवाहरूमा असन्तुष्टि बढेको भन्दै प्रदर्शनकारीहरूले प्रतिवेदन तत्काल सार्वजनिक गरी दोषी उप कारबाही र युवाहरूका जायज माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। यसैगरी इनिसा विकलाई न्यायको माग गर्दै समेत माइती घरमा प्रदर्शन जारी छ। इनिसा विकलाई न्याय दिनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन सोमबारसम्म जारी रहेको हो। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारबाहीको माग गर्दै युवा, विद्यार्थी, अधिकारकर्मी तथा सर्वसाधारणहरूले प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। इनिसा विकलाई न्याय दे, दोषीलाई उम्काउन पाइँदैन, महिला हिंसा अन्त्य गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरिएको हो। प्रदर्शनकारीहरूले राज्य प्रशासनले घटनालाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्।
मिटर ब्याज पीडकहरूमाथि कडा कारबाही गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। मिटर ब्याज पीडकहरूलाई कडा कारबाही गर्न माग गर्दै आएका पीडितहरूले सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। काठमाडौँको भद्रकाली स्थित जिल्ला प्रहरी परिसरमा पक्राउ परेका पीडकहरूलाई तत्काल कडा कारबाही गर्न सरकारसँग माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। शान्ति तिवारी, विनय टिवटेवालाल लगायतका मिटर ब्याज पीडकहरूलाई नियन्त्रणमा लिएको छ। लाखौं रुपैयाँ ठगी गर्ने उनीहरूलाई कडा कारबाही गर्न प्रदर्शनका लागि आएको पीडित मन्जु श्रेष्ठले बताउनुभयो। उहाँले पीडकहरूले आफूहरूमाथि ठूलो अन्याय गरेकाले उनीहरूलाई सरकारले कडा कानुनी कारबाही गर्नुपर्ने माग गर्नुभयो।
यस्ता कुख्यात मिटर ब्याजीहरू चाहिँ निर्मूलै पार्नुपर्छ, यिनलाई हदैसम्म कारवाही गर्नुपर्छ, यस्तालाई समाजबाट तिरस्कार गर्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। हामी त 500 जना पीडित छौँ, तर अहिले चाहिँ हामी यहाँ दर्ता गर्न 45 500 जना नै पीडित छन् यिनीबाट। अहिले हाम्रो यहाँ 45 लगभग 45 जना यहाँ यिनलाई दर्ता गरिसकेका छौँ।
त्यसैगरी उनीहरूले पीडकहरूलाई नियन्त्रणमा लिई अनुसन्धान प्रक्रिया सुरु गरिएको भन्दै नेपाल सरकार, अदालत र प्रहरीलाई पनि धन्यवाद दिएका छन्। आफूहरूमाथि ठगी गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएकाले उनीहरूलाई कडा कारबाहीका लागि दबाब दिनु परेको अर्की पीडित सुनिता चापागाई खतिवड़ाले बताउनुभयो। उहाँले नेपालमा धेरैले ठगीको सामना गर्नु परेकाले त्यस्ता अपराध कर्ममा लागेकाहरूलाई सरकारले उन्मुक्ति दिन नहुने भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो।
मिटर ब्याज पीडित र यस्तै अनुचित गर्नेहरूलाई चाहिँ मुद्दा हामीले जाहेरी दिएको थियौँ। धन्यवाद छ नेपाल जिल्ला प्रहरी परिसरलाई। उहाँले चाहिँ हामीलाई मध्यनजर गरेर, हाम्रो दुःखलाई मध्यनजर गरेर, हाम्रो दलदललाई, हाम्रो पीडालाई चाहिँ मध्यनजर गरेर उहाँले चाहिँ यो मुद्दा दायर गरेर र सम्मानित अदालतमा पठाएर धन्यवाद छ सम्मानित जिल्ला अदालतलाई पनि पक्राउ पुर्जी ल्याइदिनु दिनुभएकोमा र धन्यवाद गर्छु स्वयम्भू प्रहरी चौकीलाई पनि।
केही वर्ष यता नेपालमा मिटर ब्याज पीडितहरूले न्यायको लागि दोषी उप कारबाही गर्न माग गर्दै प्रदर्शन गर्दै आएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको व्यवस्थापनमा धरहरा क्षेत्रमा निर्माण भएको सवारी पार्किङ क्षेत्र सञ्चालनमा ल्याइएको छ। 2082 फागुन 9 गतेको मन्त्री परिषदको बैठकले गरेको निर्णय अनुसार पार्किङको जिम्मेवारी महानगरपालिकाको नगर प्रहरी बलले सम्हालेको हो। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीले आवश्यक सुरक्षा तथा पूर्वाधार सुधार गरेर पार्किङ क्षेत्र सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। पार्किङ क्षेत्र रहेको 3वटा मध्ये प्रत्येक तलामा 10वटाका दरले 30वटा अग्नि सुरक्षा उपकरण जडान गरिएका छन्। सवारीको सुरक्षाको लागि सीसीटीभी क्यामेरा समेत जडान गरिएको छ। सीसीटीभी क्यामेरा अझै थप गर्ने तयारी भइरहेको छ।
हामीले जिम्मेवारी लिइसकेपछि हामीले बत्तीको व्यवस्थापन गऱ्यौँ। यहाँ सम्पूर्ण अँध्यारो थियो होइन, हामीले बत्तीको व्यवस्थापन गऱ्यौँ। त्यसपछि यतातिर फायर एक्सटिङ्ग्विसरहरू थिएन। यस्तो प्रज्वलनशील पदार्थहरू हुन सक्ने ठाउँमा, सवारी साधनहरू हुन सक्ने ठाउँमा फायर एक्सटिङ्ग्विसरको आवश्यकता अपरिहार्य थियो। त्यो कारणले गर्दा यो 3वटा तलामा प्रत्येक तलामा 10 थानका दरले 30 थान हामीले यो अस्ति भर्खरै हामीले फायर एक्सटिङ्ग्विसर जडान गरेका छौँ र त्योभन्दा पहिला पनि 9 थान हामीले गत वर्ष नै जडान गरिसकेको थियो। यसमा त्यो छ। अब थप क्यामेराहरू यसमा सिसिटिभीहरू केही यहाँको व्यवस्थापनले पहिल्यैदेखि राखेको अवस्था छ होइन। त्यतिले मात्र यथेष्ट छैन, अपुग छ। त्यो कारणले गर्दाखेरि अब हामी थप पनि गर्छौँ, यसमा थप पनि राख्छौँ हामी अन्य पनि।
धरहराको बेसमेन्ट पार्किङलाई B1, B2 र B3 गरी 3 भागमा विभाजन गरिएको छ। सबैभन्दा माथिल्लो तला B1 पार्किङमा 127वटा, B2मा करिब 700वटा र चारपाङ्ग्रे पार्किङ B3मा 135वटा चारपाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिन्छ। अपाङ्ग मैत्री पार्किङ स्थानको पनि व्यवस्था गरिएको छ। जोशीका अनुसार धरहरा पार्किङ सेवा पूर्ण रूपमा निशुल्क गरिएको छ। नगर प्रहरी बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म खटिनेछन् भने पार्किङ क्षेत्र बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सवारी साधन भित्र्याउनका लागि खुला रहनेछ। आगामी दिनमा यसलाई सुधार गर्दै थप प्रभावकारी व्यवस्थापन गरिने काठमाडौँ महानगरको योजना छ।
फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानको आयोजनामा 27औं फ्लोरा एक्सपो 2082 आयोजना हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फ्लोरिकल्चर एसोसिएसन अफ नेपालले भ्रिकुटी मण्डपमा 27औं फ्लोरा एक्सपो हुने जानकारी गराएको हो। एक्सपो चैत 5 गतेदेखि 8 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुनेछ। स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ यो प्रदर्शनी हुन लागेको हो। आयोजकका अनुसार एक्सपोमा व्यावसायिक 65, अफिसियल 11, प्रतिस्पर्धात्मक 2, फुड स्टल 2 लगायत गरी जम्मा 83 स्टल हुनेछन्। मेलामा मौसमी फूल, आलंकारिक बोट बिरुवा, कट फ्लावर, सुनाखरी, कृषि औजार, मलखाद तथा आधुनिक पुष्प खेती प्रविधिका सामग्रीहरू प्रदर्शन तथा बिक्रीका लागि राखिनेछन्। 4 दिनसम्म चल्ने यस मेलालाई करिब 60,000 दर्शकले अवलोकन गर्ने र 1 करोड 20 लाख भन्दा बढीको व्यावसायिक कारोबार हुने आयोजकको अपेक्षा छ।
यस फ्लोरा एक्सपो व्यावसायिक स्टल 65वटा, अफिसियल स्टल 11वटा, प्रतिस्पर्धा स्टल 2टा, फुड 2वटा, ल्यान्डस्केप 2 एउटा, सेल्फी स्टल एउटा, BYD car EV stall सहित जम्मा 83वटा स्टल जानकारी गराउन चाहन्छौँ। विगत वर्ष झैँ यस वर्ष पनि मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीद्वारा उत्पादित फुल बिरुवाको विभिन्न विधामा उत्कृष्ट फुल, उत्कृष्ट ल्यान्डस्केप, उत्कृष्ट मौसमी फुल, उत्कृष्ट अलङ्कारी बिरुवाहरू, उत्कृष्ट अलङ्कारी फुल्ने बिरुवाहरू, उत्कृष्ट ल्यान्डस्केपिङ, उत्कृष्ट पुष्प सजावट उत्कृष्ट कट फ्लावर र गुलाब जलबेरा कार्नेसनमा रहेको छ।
हाल 52 जिल्लाको 270 हेक्टरमा 8 अर्ब 83 करोड भन्दा बढी लगानी छ भने 53,500 भन्दा बढीले प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगारी पाएका छन्। देशको कमजोर आर्थिक अवस्था र नीतिगत समस्याका कारण यस वर्ष पुष्प व्यवसायको कारोबार घटेर 3 अर्ब 37 करोडमा सीमित हुने अनुमान गरिएको छ। अघिल्लो वर्ष 3 अर्ब 68 करोडको व्यापार भएको तथ्याङ्क छ। कारोबार घटे पनि विदेशी फूलको आयातमा भने कमी आएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। बढेको मूल्य सोमबारदेखि नै कार्यान्वयनमा आइसकेको छ भने पश्चिम एसियामा तनावबीच अन्तर्राष्ट्रिय परिस्थितिका कारण पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नु परेको निगमले जनाएको छ। निगमका अनुसार पेट्रोलमा 15 र डिजेल तथा मट्टीतेलमा 10 रुपैयाँका दरले वृद्धि भएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत छ। पेट्रोल, डिजेल र खाना पकाउने ग्यासको मूल्य भारी वृद्धि भएर आए पनि नेपालमा नबढाइएको निगमले जनाएको छ। खाना पकाउने ग्यास प्रति सिलिन्डर 216 रुपैयाँले बढेर आए पनि नेपालमा भने बढाइएको छैन। अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार हाल पेट्रोलियम पदार्थ तथा खाना पकाउने ग्यासको मूल्य वृद्धि नगरेर थोरै मात्रा वृद्धि गरिएको निगमले जनाएको छ। निगमका अनुसार बढेर आएको मूल्य अनुसार नेपालमा पेट्रोलको मूल्य प्रति लिटर 31 रुपैयाँ बढाउनु पर्ने हुन्छ। त्यसैगरी डिजेलको मूल्य प्रति लिटर 54 रुपैयाँ बढाउनु पर्ने हुन्छ। अब तेस्रो वर्ग अन्तर्गत पर्ने काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य 172 रुपैयाँ कायम भएको छ भने डिजेल र मट्टीतेलको मूल्य 152 रुपैयाँ कायम भएको छ। त्यसैगरी दोस्रो वर्गमा पर्ने दाङ र सुर्खेतमा पेट्रोलको मूल्य 171, डिजेल र मट्टीतेलको मूल्य 151 पुगेको छ। निगमले चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई भने पहिलो वर्गमा राखेको छ। यी ठाउँमा पेट्रोलको मूल्य 169 रुपैयाँ 50 पैसा र डिजेल मट्टीतेलको मूल्य 149 रुपैयाँ 50 पैसा कायम भएको निगमले जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
शेयर बजारमा सोमबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेर 2798.83 बिन्दुमा बन्द भएको छ। नेप्से 26.07 अङ्कले घटेर 2798.83 बिन्दुमा बन्द भएको हो। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा घटेको छ। आइतबार 14 अर्ब 32 करोडको कारोबार भएकोमा सोमबार 11 अर्ब 97 करोड रुपैयाँको मात्र भएको छ। 345वटा धितोपत्रको 3,07,90,211 कित्ता सेयर किनबेच भएको छ। सोमबार 48 कम्पनीको सेयर मूल्य बढेको छ भने 211वटाको घटेको छ। यस्तै 4 कम्पनी स्थिर छन्। 4 कम्पनीमा सकारात्मक सर्किट लागेको छ। Salapa Bikas bank, Reliance spinning mills, upper Hewa Khola र सोलु हाइड्रो पावरको सेयर मूल्य 10% दरले बढेका छन्। सर्वाधिक मूल्य घट्नेमा सिद्धार्थ इक्विटी फन्ड रहेको छ। सिद्धार्थ इक्विटी फन्ड प्रति कित्ता 4.39%ले घटेर 10 रुपैयाँ 3 पैसामा झरेको छ। यसैगरी नारायणी डेभलपमेन्ट बैंकको मूल्य 4.18%ले घटेर प्रति कित्ता मूल्य 1466 रुपैयाँमा सीमित भएको छ। सोमबार आँखु खोला जलविद्युतको सर्वाधिक कारोबार भएको छ। यो कम्पनीको एक सेयर 396 रुपैयाँमा 68 करोड 77 लाखको कारोबार भएको छ। यो अघिल्लो दिनको तुलनामा 4.82%ले बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा नेसनल हाइड्रो पावर छ। कम्पनीको 297 रुपैयाँमा 66 करोड 15 लाख बराबरको सेयर कारोबार भएको छ। सोमबार कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये उत्पादन तथा प्रशोधन समूहको 0.25%ले बढेको छ भने बाँकी सबै समूहको परिसूचक घटेको छ। यसमध्ये बैंकिङ समूहको परिसूचक सर्वाधिक 1.61%ले बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिका र इजरायलले इरानको आत्मसमर्पण मात्रै युद्ध अन्त्यको निर्विकल्प शर्त भएको भनिरहेका छन्। फेब्रुअरी 28मा सुरु भएको युद्धको प्रत्याक्रमणमा डटिरहेको इरानले भने सुरुवात तिमीहरूले गर्यौ, अन्त्य हामी गर्नेछौँ भनेर स्पष्ट पारिसकेको छ। इरानले अमेरिका र इजरायलको आक्रमणको जवाफमा सठिक हमला समेत गरेको छ। के कारणले इरान उच्च मनोबलका साथ युद्ध मैदानमा डटिरहेको छ, आम जिज्ञासा बनेको छ। एक रिपोर्ट।
मध्यपश्चिममा इरानले अमेरिकाको 17वटा सुरक्षा शिविरमा आक्रमण गरिसकेको छ। अमेरिकाको 3वटा F-15 युद्ध विमान पनि झारेको छ। निकै बलियो प्रतिरक्षा प्रणाली रहेको इजरायलमाथि पनि इरानले आक्रमण गरि नै रहेको छ। के को आधारमा त विश्वमा आम जिज्ञासा उत्पन्न भएको छ। सुरक्षा मामिला जानकारका अनुसार इरानले चिनिया भू उपग्रह प्रणालीमा पहुँच पाएको छ। चीनको यो प्रणाली बेदुईमा पहुँचकै कारण अमेरिका र इजरायल विरुद्ध इरानले सटिक हमला गरिरहेको उनीहरूको निष्कर्ष छ। क्षेप्यास्त्रको मार्गदर्शन प्रणालीमा यो सुधार गतिलो नेभिगेसन प्रणाली बिना सम्भव छैन। पहिलो दिनमै सर्वोच्च नेता अयतुल्लाह अली खामेनी गुमाए पनि इरानले अमेरिकी सुरक्षा शिविर रहेको खाडी मुलुकमा इजरायल विरुद्ध सयौं ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। इरानी अधिकांश क्षेप्यास्त्रलाई इजरायल र गल्फ राष्ट्रले निष्प्रभाव बनाए पनि धेरै क्षेप्यास्त्रले खाडी मुलुक र इजरायलका पूर्वाधार ध्वस्त बनाएको छ। बेइदुमा अमेरिकाले केही हस्तक्षेप गर्न सक्दैन। बेइदु प्रयोगले युद्ध विमानमा भू उपग्रह मार्फत रियल टाइम जासुसीमा अमेरिकी एकाधिकार तोड्ने मानिएको छ। चीनले सन् 2020मा जीपीएसको विकल्पमा आफ्नो नेभिगेसन प्रणाली बेदुई सार्वजनिक गरेको हो। ताइवान सङ्कट गरिरहेको खण्डमा वासिङटनले जीपीएसमा चिनिया पहुँच बन्द गराउन सक्ने आशंकामा चीनले यो प्रणाली विकास गरेको हो। बेइदुको विश्व र मानव जातिको हितमा समर्पित रहेको चीनको दाबी छ। जीपीएसको तुलनामा बेइदु निकै प्रभावशाली छ। सूचनाका लागि जीपीएस 24वटा भू उपग्रहमा निर्भर हुँदा चिनिया प्रणालीले 45 भू उपग्रहबाट सूचना सङ्कलन गर्छ। बेइदुले पनि विश्वव्यापी कभरेज गर्छ। अन्य प्रणाली जस्तै यसले पनि भू उपग्रह मार्फत जमिनमा रियल टाइम सूचना प्रदान गर्छ। यसले धेरै भू उपग्रहबाट रिसिभरमा सङ्केत पुर्याउँदै सटिक भौगोलिक अवस्थिति देखाउँछ। इरानले सटिक आक्रमण गरेको प्रकृति हेर्दा उसले बेइदु प्रयोग गरिरहेको हुन सक्ने आशंका गरिएको हो। सुरक्षा मामिला जानकारले इरानी ड्रोनदेखि क्षेप्यास्त्र र सञ्चार सञ्जालमा बेइदु जडान गरिएको भन्न थालेका छन्। बेइदु प्रणालीहरूले हतियारभित्रै जडान गरिएका सेन्सर प्रयोग गरेर त्यसको गति र दिशा नाप्छन् र हतियार कहाँ छ भन्ने पत्ता लगाउँछन्। यो प्रविधि कसैको सहारा बिना आफै चल्ने र बाहिरीबाट कसैले पनि यसको सङ्केत रोक्ने वा बिगार्न नसक्ने भएकाले निकै भरपर्दो मानिन्छ। चिनिया नेभिगेसन प्रणालीमा त्रुटिक सम्भावना 1 मिनेटभन्दा पनि कम रहेको बताइन्छ। बेइदुबाट 2000 किलोमिटर परसम्म पुगेको क्षेप्यास्त्रसँग सञ्चार सम्भव हुने हुँदा दिशा परिवर्तन गर्न सकिन्छ। इरानसँग कतिवटा ब्यालिस्टिक क्षेप्यास्त्र छन् भन्ने स्पष्ट छैन, तर इरानसँग अत्याधुनिक क्षेप्यास्त्र छन् भन्नेमा दुविधा छैन। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
पश्चिम एसियामा जारी द्वन्द्वको बीच राजधानी नयाँ दिल्ली लगायत भारतभर विभिन्न सहर र नगरहरूमा निजी लिक्विडिफाइड पेट्रोलियम ग्यास एलपीजी वितरण एजेन्सीमा उपभोक्ताको भिड हुन थालेको छ। भारतभर घरायसी एलपीजी सिलिन्डर भर्नका लागि अनलाइन बुकिङ गर्न उपभोक्ताले कठिनाई भोगिरहेको समाचार पनि सार्वजनिक भएका छन्। केही सहरहरूमा घरायसी एलपीजी सिलिन्डरहरू प्रति सिलिन्डर 913 भारतीय रुपैयाँ को अधिकतम खुद्रा मूल्यभन्दा धेरै उच्च मूल्यमा बिक्री भइरहेको बताइएको छ। धेरै रेस्टुरेन्ट र होटलहरू विशेष गरी आर्थिक राजधानी मुम्बईमा व्यावसायिक एलपीजी सिलिन्डरहरू पाउन निरन्तर कठिनाईको सामना गरिरहेका छन्। खाना पकाउने ग्यासको अभावलाई लिएर देशमा व्याप्त अनिश्चितताको बीचमा प्रधानमन्त्री नरेन्द्र मोदीले हस्तक्षेप गर्दै एलपीजी सिलिन्डरको कालोबजारी वा जम्माखोरी नहोस् भनेर सुनिश्चित गर्न हरेक प्रयास भइरहेको बताउनु भएको छ। यसैबीच आधिकारिक स्रोतहरूका अनुसार सम्भावित एलपीजी अभावलाई पूरा गर्ने प्रयासमा गत हप्ताको तुलनामा देशमा घरेलु उत्पादन 30% बढेको छ।
थाई नरेश महावजिरालोङकोर्नले सांसदहरूलाई सम्पूर्ण देशको तर्फबाट सत्यनिष्ठा र जनहितलाई कायम राख्दै आफ्नो विधायकी कर्तव्यहरू निर्वाह गर्न आह्वान गर्नुभएको छ। फेब्रुअरीमा भएको आम निर्वाचनपछि नयाँ संसदीय अधिवेशन सुरु गर्न आयोजित शाही समारोहमा नरेश महावजिरालोङकोर्नले सांसदहरूलाई सम्पूर्ण देशको तर्फबाट सत्यनिष्ठा र जनहितलाई कायम राख्दै आफ्नो विधायकी कर्तव्यहरू निर्वाह गर्न आह्वान गर्नुभएको हो। उहाँले राष्ट्रको हितमा हुने सबै संसदीय बहसहरूले संवैधानिक सिद्धान्तहरूको कडाइका साथ पालना गर्नुपर्नेमा समेत जोड दिनुभयो। समारोहमा थाइल्यान्डका कार्यवाहक प्रधानमन्त्री अनुटिन चर्नविराकुल र उहाँको कार्यवाहक मन्त्री परिषदका सदस्यहरू, सांसदहरू, सिनेटरहरू, स्वतन्त्र एजेन्सीहरूका प्रमुखहरू र विदेशी कूटनीतिज्ञहरू उपस्थित थिए। यसैबीच भूमजथाई पार्टीका सांसद सोफोन जराम थाइल्यान्डको प्रतिनिधि सभाको नयाँ सभामुखमा निर्वाचित हुनुभएको छ। थाई संविधान अनुसार प्रतिनिधि सभाका सभामुख राष्ट्रिय सभाको अध्यक्ष पनि हुनेछन्। निर्वाचन पछिको पहिलो संसदीय अधिवेशनमा सोफोनले पिपुल्स पार्टीका उम्मेद्वारलाई पारित बचारा सिन्धुलाई हराउनु भएको हो।
अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फासँग भएको सहमति कार्यान्वयन गर्न माग गर्दै ए डिभिजनका क्लबहरू विरोधमा उत्रिएका छन्। सोमबार ए डिभिजन क्लबहरूले पत्रकार सम्मेलन गर्दै एन्फाले गरेको कार्यतालिका सहितको सम्झौता कार्यान्वयन हुनुपर्ने अडान दोहोर्याएका छन्। क्लबहरूले पत्रकार सम्मेलनपछि एन्फा परिसरमा विरोध प्रदर्शन गरेका छन्। क्लबहरूको प्रतिनिधित्व गर्दै हिमालयन शेर्पाका अध्यक्ष तथा एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले एन्फा चलाउनेहरू असक्षम रहेको र निर्णय सम्झौता गर्ने तथा कार्यान्वयन नगर्ने एकलौटी ढंगले निर्णय गर्ने प्रवृत्तिले सरकारवाला आजित भएको उल्लेख गर्नुभयो।
यो सबै स्टेक होल्डरहरूलाई चाहिँ बलियो हुने खालको कार्यक्रम गर्नु पर्यो। आफू विदेश घुम्ने, रमाइलो गर्ने, आफ्नो पदमा मात्र बसेर होइन कि यो देशमा परिवर्तन ल्याउनु पर्यो, होइन? देशमा त्यत्रो परिवर्तन भएको छ, फुटबलमा किन परिवर्तन नगर्ने भन्ने चाहिँ अब चाहिँ सबै फुटबल फ्यानहरूको चाहिँ त्यो सोचाइ छ। हामी पनि के छ भन्दाखेरि क्लबलाई चाहिँ व्यवस्थित ढङ्गले सञ्चालन गरौँ भनेर चाहिँ जुन सम्झौता भएको छ त्यसलाई चाहिँ कार्यान्वयन गरौँ भनेर मात्र आज बसेको। पटक पटक रिमाइन्डर लेटर दिने लेखेर जानकारी गराउने काम भयो, तर अहिलेसम्म त्यो कार्यान्वयन भएको छैन। त्यसको कार्यान्वयन चाहिँ जसरी पनि गरौँ भनेर चाहिँ हामी यहाँ बसेको।
क्लबहरूले एन्फासँग कार्तिक 17 गते भएको कार्यतालिका सहितको सहमति पालना गर्नुपर्ने, राष्ट्रिय लिग जारी रहँदा एउटा क्लबको खेलाडी अर्को क्लबमा सम्झौता गर्नका लागि ट्रान्सफर विन्डो खुल्ला गर्नुपर्ने, ए डिभिजन लिगको वैधताको तथा कानुनी अडचन आउन नदिन 14वटा क्लबको सहभागिता सुनिश्चितता गर्नुपर्ने, फागुन 26 गते क्लबहरूले बुझाएको ध्यानाकर्षण पत्र विपरीत एकलौटी तवरले सहभागी क्लबहरूसँग छलफल नै नगरी मनोमानी तवरले लिग नगर्ने उद्देश्यका साथ लिगको मिति तय गरेकोमा त्यो निर्णय अविलम्ब सच्याउनु पर्नेमा माग गरेका छन्। राष्ट्रिय लिग सकिएको 30 दिनपछि ए डिभिजन लिगका लागि प्रारम्भिक छलफल बिना लिगको मिति तय भएकोमा क्लबहरूले गम्भीर असहमति जनाएका छन्। उनीहरूले सम्झौता बमोजिम कार्यतालिका प्रकाशित गर्न एन्फालाई दबाव दिएका छन्। क्लबहरूले लिगका लागि प्राविधिक तथा आर्थिक पक्ष सबै सुनिश्चितता गरी क्लबसँगको सहमतिमा मात्र लिगको मिति तय गर्नु माग एन्फासँग गरेका छन्।
नेपाली उमा कुम्फु खेलाडी सुजन कच्छपतिले पहिलो अन्तर्राष्ट्रिय प्रतियोगितामै दोहोरो स्वर्ण जित्नु भएको छ। जर्मनीको रेजेन्सबर्गमा भएको ब्याटल अफ बभेरियामा सुजनले दुई फरक स्पर्धामा स्वर्ण जित्नु भएको नेपाल उमा कुम्फु सङ्घले जनाएको छ। वर्ल्ड मार्शल आर्ट्स कमिटी WMAC को आयोजनामा भएको प्रतियोगितामा सुजनले चाइनिज क्रिएटिभ फर्म र ट्रेडिसनल फर्म विथ वेपनमा प्रतिस्पर्धा गर्नुभएको हो। उहाँले चाइनिज क्रिएटिभ फर्ममा 23.02 अङ्क जोडेर 5 जना सहभागीलाई पाखा लगाउनु भयो भने 7 खेलाडीले भाग लिएको ट्रेडिसनल फर्म विथ वेपनमा सुजनले 22.58 अङ्क जोड्नुभयो। प्रतियोगितामा नेपालसहित 10 राष्ट्रका 1200 खेलाडी सहभागी रहेको नेपाल उमा कुम्फु सङ्घले जनाएको छ। सुजन 7औं राष्ट्रिय उमा कुम्फु च्याम्पियनसिपका रजत विजेता पदक समेत हुनुहुन्छ। सुजन मंगलबार स्वदेश फर्किनुहुनेछ।
पाकिस्तानका पूर्व कप्तान सरफराज अहमदले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। यो निर्णयसँगै 38 वर्षीय सरफराजको झण्डै 20 वर्षको क्रिकेट करियर टुङ्गिएको छ। सरफराजको कप्तानीमा पाकिस्तानले सन् 2017मा आईसीसी च्याम्पियन्स ट्रफी र सन् 2006मा 19 वर्ष मुनिको विश्वकप जितेको छ। उनी इमरान खानपछि पाकिस्तानका लागि आईसीसी 50 ओभरको उपाधि जित्ने पहिलो कप्तान पनि हुन्। इमरान खानको कप्तानीमा पाकिस्तानले सन् 1992मा एक दिवसीय क्रिकेट विश्वकपको उपाधि जितेको थियो। सरफराज अहमदले 54 टेस्ट, 117 एक दिवसीय र 61 टी20 अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। उनले टेस्टमा 4 शतकसहित 3031 रन, एक दिवसीयमा 2 शतकसहित 2315 रन र टी20 अन्तर्राष्ट्रियमा 3 अर्धशतकसहित 818 रन बनाएका छन्। यस्तै सरफराजले 13 टेस्ट, 50 एक दिवसीय र 37 टी20 अन्तर्राष्ट्रिय गरी 100 खेलमा पाकिस्तानको कप्तानी गरेका छन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जेनजी आन्दोलन भ्रष्टाचार, बेरोजगारी र कुशासन विरुद्धको विद्रोह भएको सरकारी अध्ययनको निष्कर्ष। पारदर्शिता, न्याय, अवसर र उत्तरदायित्वको अपेक्षा पूरा हुन नसकेको नतिजा।
राजनैतिक अस्थिरता र जेनजी आन्दोलनले प्रभावित नेपालको अर्थतन्त्रलाई पुनः चलायमान बनाउने जिम्मा नयाँ सरकारको काँधमा। जनादेश जसरी पनि पूरा गर्नुपर्ने चुनौती।
नेपाल आयल निगमको असक्षमताका कारण नेपालमा अहिले खाना पकाउने ग्यास अभाव भएको राष्ट्रिय उपभोक्ता मञ्चको आरोप। समस्यामा बाह्य प्रभाव नरहेको दावी।
काठमाडौँको माइती घरमा सरकारलाई दबाब दिन विभिन्न पक्षको विरोध प्रदर्शन जारी। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न तथा इनिसा विकको न्यायका लागि खबरदारी।
अब धरहरा परिसरमा निशुल्क पार्किङ सेवा। बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म सवारी साधन भित्र्याउनका लागि खुला। अपाङ्ग मैत्री पार्किङ स्थानको पनि व्यवस्था।
के कारणले इरान उच्च मनोबलका साथ अमेरिका र इजरायलसँगको युद्ध मैदानमा डटिरहेको छ आम जिज्ञासा। चिनिया भू उपग्रह प्रणाली बीईडोमा पहुँच रहेको आशंका।
र अखिल नेपाल फुटबल संघको विरोधमा फेरि उत्रिए ए डिभिजनका क्लबहरू। सहमति कार्यान्वयन गर्न माग, सहमति पूरा गरेर शीर्ष डिभिजनको मिति तोक्नुपर्ने।
माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।